स्मगलरहरू पहिलेदेखि नै उसँग जोडिएका छन् अनि स्मग्लिङको काम गर्छ। दिनै पछि आएर म यस्तो हुँ भन्छ। अहिले त तपाईँको अब पैसा पनि 10-20 हजार रुपियाँ दिनै पछि आउन थाल्यो होला भेल्लीमा बसिसकेपछि। एउटा त गाँजा व्यापार गर्छ उसले। अनि ऊ
यो गाँजा व्यापार गर्छ भन्ने तपाईँसँग के प्रमाण छ त?
प्रमाण किन भइराख्नु पर्यो?
त्यतिकै आरोप लाउन त पाइएन।
आरोप लगाएर होइन, भोलि उसका प्रमाण पनि हामी निकाल्न सक्छौँ नि। जस्तै उसको अघोरी ऊ साधु होइन साँच्चै भन्नुहुन्छ भने, जस्तै उसले गर्छ म भोलि होइन भनेदेखि तपाईँहरू मिडियासहित यसलाई लिएर जाउँ उहाँ तपाईँको अघोर सिद्धान्तका अखाडामा भारतमा म अघोरका नियमावली शास्त्रीय विधानले सोधौँला, उसलाई कसैले सन्यासको किताब दिएछ या पुष्पाञ्जलीको अघोरी, त्यो पनि उसको अघोरीको होइन, अघोरीका पुष्पाञ्जली नै हुँदैन केही पनि। सन्यास अखाडाबाट दिएको सन्यासको प्रवृत्ति लिएर म यसबाट तेरा जोग क्या आए तेरा भोग क्या आए सोध्छु भनेर भन्छ। साधुका जोग र भोग हुँदैन, साधु भनेको योगी हो, योग लिएर हिँडेको हुन्छ। कोही अघोरीका जस्ता पाखण्ड धर्म माछा मासु खाने भनिसकेर हामीहरूलाई के भनेर भन्छ, योग शास्त्रका अनुसार पक्का योगी होस् भनेदेखि धुम्रपान मात्रै नभएर नसा हुने चिज होइन, दुध मात्रै ग्रहण गर भनिसके, नभए हल्का भोजन ग्रहण गर्नु, खिचडी शुद्ध ग्रहण गर्नु, शुद्ध दरिया बनाएर खानु, शुद्ध गहुँको जौको भोजन बनाएर खानु। किनभनेदेखि दरिया जौको बनाएर खायो भनेदेखि शुद्ध हुन्छ, अनि पेट साफ रह्यो भनेदेखि योग हुन्छ, सबै शुद्ध भएपछि इन्द्रिय बस हुन्छन्, मन बसमा हुन्छ, अनि योग प्राप्त हुन्छ। अब अघोरीका त हरदम लक्षणै मान्छेको मासु खान्छु, हरदम उसका गाँजा भाङ धतुरोका मात्रै छन्, उसका बाणी नै त्यस्ता छन् र उसको त्यही पनि देखिँदैछ। अहिले उसलाई पछाडिबाट कोही माताजीहरू पनि कोही कोही माताजीहरू पनि भविष्यवाणी गर्नेहरू उसको सपोर्टमा बोल्न खोज्दै हुनुहुँदैछ, सायद त्यो जस्तै भएर बस्नुभएको थियो होला पहिले। अनि म त्यो जुन त्यो नारी उहाँसँग आउनुभयो, म उसलाई बेसिया भन्छु, किन हिजो अस्तिसम्म भनेको थिइनँ माता भनेर, अझै पनि उसको नारी तत्त्व त माता नै भन्छु, तर ऊ चाहिँ बेसिया भन्दा पनि तलकी भइन् नि त।
यसरी तपाईँले किन तपाईँले यसरी मिडिया मार्फतै तपाईँले बेसिया भन्न मिल्छ?
बेसियाको पनि किन मिल्दैन प्रभु? बेसियाको पनि कुनै सिमाना हुन्छ यार, बेसियाले पनि पैसा लिएर कुनै सिमानाभित्र लगेकी हुन्छ। उसले त खुले आम मुर्दा खानेलाई चाहिँ अमेरिका छोडेर वाह त्यत्रा छोराछोरी होलान्, त्यत्रा पूर्व होलान्, अहिले अरूले देख्दाखेरि उसलाई मुर्दा खानेसँग जाँदाखेरि के भन्नु होला अर्को साथीले, कसरी घरभित्र पस्न दिन्छ उसलाई?
यो त माया प्रेम बसेपछि बिहे गर्नु,
माया प्रेम त पशुसँग पनि बस्छ, जति कुकुर लिएर पनि सुत्न सक्नुहुन्थ्यो नि, किन त्यसलाई अघोरीसँग बदनाम भइराख्नु? बदनाम भए त खुट्टो मरेपछि खुट्टै पसारेर भनेर मर्दा भइहाल्छ नि, किन अघोरी जस्तासँग बदनाम भइराख्ने? आहार निन्द्रा भए मैथुन छ, ये भी नराणाम पशुभिर समान, नरमा र पशुमा आहार निन्द्रा र भए मैथुन समान हुन्छ, तर मान्छे त विवेकले हो।
यो अघाेरी बाबाले बिहे गर्नुभयो भनेर तपाईँले आदेश गर्नुभएको जस्तो देखियो नि त।
आरिस किन, आरिस उसँग किन गर्नु पर्यो? के मैले बिहे गर्न पाइनँ या मैले स्वास्नी पाइनँ होला भनेर? म त बाल ब्रह्मचारी 12 वर्षदेखि हिँडेको मान्छे हुँ र मेरा अगाडि पछाडि या कोही छन् प्रेमिका भने पनि उहाँले अगाडि सार्वजनिक गरेर ल्याएर उसँग भिडाइदिन सक्नुहुन्छ, म यो आडम्बर त्यागिदिन्छु यदि सक्नुहुन्छ उहाँले भनेर कसरी देखाउन सक्छ भने उहाँले होइन, मेरा मातापिता, मेरा इष्टमित्र, मेरा दाजुभाइ, म 20 वर्ष भारत बसेँ, त्यहाँका सबैले पनि सक्दैनन्।
अब तपाईँले यसरी बिहे गरेपछि उहाँको जुन विरोध गर्नुभयो, उहाँको यो बिहे चाहिँ सफल हुन्छ कि हुँदैन?
हजुर, त्यो शौकिनतावादी माताजी हुनुहुँदो रहेछ। पहिले एउटालाई पत्नीलाई छोडेर उहाँ अमेरिकाको ठाँट बसेर आउनुभएको, 2-4 दिनमा हिँडिहाल्नुहुन्छ नि, हिंताबोध हुन थालिगयो। अब त पत्रकार अघोरी भन्ने पाखण्डीले, त्यो मुर्दा भक्सीले अब त पत्रकार जाने बित्तिकैमा या तपाईँहरू जस्ता मिडिया भाइहरू जाने बित्तिकै उहाँ त कुटीभित्र पस्न थाल्दैछ। किनभने भेल्लीमा त पहिलेदेखि कुटाइ खाएको भने त अब त सारा सर्वत्रले पनि भन्न थाले नि, पहिलेदेखिको सानैदेखिको भित्ति हो। एउटा त म छेत्री केसी हुँ भन्दो रहेछ, दलित वर्गमा जन्मिएको मान्छे हो भनेर भनिँदैछ यसलाई। अब यो त्यो जन्मसँग उसको के छ, तर ढाँटेर लुगा लगाएर जाति छुपाएर थर छुपाएर हिँड्ने हो मान्छेले। हुन त सानो ठुलो कोही पनि हुँदैन, जाति भनेको जति भर्खर हामीले भनेको कर्मका अनुसारले मान्छेले उपाधि पाएको हुन्छ। छेत्री ब्राह्मण वैश्य शूद्र, ब्राह्मण भनेको मुख हो, छेत्री भनेको हात हो, शरीर रूपी राज्यलाई र अरूलाई पनि यसले कर्म गर्छ। पेट भनेको वैश्य हो, यहाँ गएपछि सबै यो राज्यका यो शरीर रूपी राज्यका अङ्ग चल्छन् त्यो भित्र गएको अन्नले र भोजनले। र वैश्य भनेको शूद्र भनेको यहाँ कम्मरदेखि वो मनुष्य शूद्र, शूद्राश्चु जन्मना सर्वे पश्चात धन्ति द्विजन्मतम, मनुस्मृतिमा भनिएको छ। गायत्री व्यजना सर्वे ह्यापी तस्य धारणा, जसले तत्त्वलाई धारण गर्दछ, नभए ऊ शूद्र भएर जन्मिएको हुन्छ, उसलाई ज्ञान नाम शिक्षा सबै पाइएको हुन्छ। उसले त आमा बाबुबाट पाएको थर सर सबै त्यागेर अघोरी भएको हो नि त पाखण्डीले। तर अहिले आएर पाखण्डीले मुर्दाको भक्षण गरेर एउटी नारीको इज्जतमा कलङ्क उछाल्ने विचार कसरी गर्यो त्यसले नारीत्वलाई? त्यो नारीलाई त ल गर अरे उसले उछाङ्कल गर त। नेपालको के नेपालमा नारीहरू छैन अरू? नेपालमा नारी नै राष्ट्रपति हुनुहुन्छ, के यिनीहरूको मर्यादा रह्यो? अब नेपालमा ठुला ठुला अरू राजनैतिक छन्, नेपालमा ठुला ठुला जागिरे छन्, नेपालमा ठुला ठुला नारीहरू विद्वान पनि छन्, ठुला ठुला बिजनेसम्यानहरू पनि छन्। किन अहिलेको समयमा नारीलाई पनि अगाडि लिएर हिँड्नु भनेको किन पहिले पनि के अगाडि लिएर हिँडेको थिएन? प्रकृति नभइकन पुरुष हुन्थ्यो? यदि शरीरभित्र देह थिएन, आत्मा थिएन भने त हुँदैन थियो। यो शरीर नारी हो, आत्मा पुरुष हो। यो विकसित हुनका लागि उसको प्राकृतिक सिद्धान्त मानिन्छ। तर अघोरीलाई त नआउँछ केही, त्यो अर्काले सुनेको भरमा देखेको भरमा बोल्दो रहेछ। अनि पाखण्डी।
अब तपाईँले अघाेरी बाबाले केही जान्दैन भनिरहँदाखेरि उहाँले चाहिँ तपाईँलाई यो केही नजान्ने ढोङ्गी बाबा हो भन्नेको कुरा पनि हामीले मिडियामा सुन्यौँ, यसमा चाहिँ के भन्नुहुन्छ?
हजुर, अब यसो छ नि त, म जान्ने हो कि नजान्ने हो भन्ने र अघोरी जान्ने हो कि नजान्ने हो भनेदेखि त अगाडि पनि छेउमा प्रमाण आइसकिसक्यो। किन साधु एउटा हुँ भनेर 5 लाख रुपियाँ मार्नेलाई दिने त यो त के छ भन्छ कि सिधै अहिले सरकारसँग जुन द्वन्द्वात्मक प्रकृति अर्को विपरीत पार्टीको या आतङ्ककारी पार्टीको हुन्छन् हो, त्यो प्रकारको पो कुरो भइरहेछ त अहिले त। यहाँ त तपाईँको यहाँ हामी साधुताका मर्यादा तोडिन आँटे भनेर अझै स्थिर भएर कडा भएर चाहिँ बस्न खोज्छौँ हो। अब उनीहरू चाहिँ ओ साधु हो कि होइन, यहाँ लिएर आउनुहोस् न वेद विज्ञान सम्बन्धलाई जान्नेहरूलाई। यदि अघोरी पाखण्डी आउन चाहन्छ भने आओस्, त्यसकी पाखण्डीलाई पनि लिएर कतिको अमेरिकामा बसेर ट्यालेन्ट भगिरहेछ स्वर्गकी अप्सरा जति नाच्नलाई पनि हेरौँला, कतिको छमक छमक गरेर ठुम्का लगाएर नाच्तिरहेछ, त्यसका छम्काका पनि एक एक तालका गन्ती गर्छु म, कुन तालमा कुन नाच्दैछ भनेर। त्यो अघोरीले टाढा एउटा एकछिन माइकल ज्याक्सनका हल्का गरौँ भने भरे अघोरीलाई शास्त्रीय सङ्गीतबाट नचाउनुहोस् त लु, कसरी नाच्छ हेर्छु म। पहिल्यै यहाँको संस्कृति र भाषा आफ्नो देशको जन्मको छैन। मुलालाई हिजो अस्ति कसैले दिँदाखेरि अहिले ऊ के अमेरिका र उहाँको लग्ने पऱ्यो भने त्यो पनि क्यान्सल भइसक्यो अब उसको। र यो त सरकारले क्यान्सल गर्नै पर्छ। र अघोरीलाई मुद्दा सबै हिन्दू धर्मावलम्बी मिलेर र सबै मिडियाहरू किन भन्नुहुन्छ भने एउटा हजुर म मिडियासँग हजुरहरूसँगै जोडिएको एउटा मान्छे पनि भएको कारणले पनि एउटा त यो मिडियाको पनि बदनाम भइरहेछ, आज त मिडिया बदनाम भइरहेछ। भोलि तपाईँको त्यो जुन फिल्म बनाउने कम्पनीहरू पनि त उसँग जाँदैछन्, बदनाम भए सबै स्मगलर छन् क्या र, अनि उसलाई सहयोग गर्दैछन् अहिले स्मग्लिङ गर्नलाई खाना पाउनलाई। नभएदेखि त स्मग्लिङ त बन्द भएको छ जहाँसुकै संसारमा। गाँजा भाङ धतुरा देख्ने बित्तिकै भारतमा एक चिलिम देखो भने पनि लैजान्छ समाजमा साधुले।
यो तपाईँले यसरी भनिरहँदाखेरि अघाेरी बाबा चाहिँ परिचालित मान्छे, कहीँबाट परिचालित भएको भन्न खोज्नुभएको के हो?
यो व्यक्तिको परिचालित त छ, तर यो व्यक्तिलाई परिचालन गर्ने कोही सरकारी व्यक्तिहरू छन् र यसको विदेशीहरूसँग र हुन त यसको लिङ्क उहाँ भारतको अखाडासम्म छ। नागाको अखाडा र अघोरीको अखाडा त विश्व ब्रह्माण्डकै स्मगलरहरूको अखाडा हो, आउने अखाडा हो। किन भन्छन् नभए स्मगलरहरू सभ्य साधुहरू भए ठाउँमा गएपछि गाँजा नै निकाल्दैनन्, या स्मगलरहरूले पनि त्यहाँनिर किन भन्छन् पुलिसको फन्दामा भोलि किन पर्नु। यहाँ त साधु भएर साधुले मात्रै होइन, साधुका भाइहरू भित्ती भएर हङकङतिरबाट तपाईँको मलाई धम्की दिन थालिसकिसके।
तपाईँले यसरी अघाेरी बाबाको विरोध गरिरहँदाखेरि कसैले तपाईँलाई धम्की अरू दिएको छ कि छैन?
अहिले धम्की त अघाेरी बाबाको विरोध गरिकन त त्यसरी धम्की त आएको त छैन मलाई त अघाेरी बाबादेखि बाहेकहरूबाट, तर प्रेसर चाहिँ आउन खोज्दैछ। किन भन्छन् यी साम्प्रदायिकवादीहरूले पछाडिबाट, तर साम्प्रदायिकवादी पनि चुप्प लाग्छन्। किनभनेदेखि अघोरीले वास्तविक अघोर नअपनाएकोले गर्दाखेरि अहिले साम्प्रदायिक पनि चुप लाग्नुको कारण, नभए मलाई कसरी बोल्न दिन्थ्यो अर्काले, मैले कसैको विपरीत बोलेको थियो भनेर। आज अरूले कसरी बोल्थे समाजमा कि साम्प्रदायिकवादीहरू त चुप लागेर बसेका छन् नि। किन गुरु त साम्प्रदायिक अब गणतन्त्रको राज्यमा के अरे म भगवान् हुँ भनेर हिँड्न खोज्दा रहेछन्। साम्प्रदायिकवादीहरू जगतगुरु भएका छन् यहाँनिर। अनि मतान्तरवादीहरू यो त दक्षिण भारतको, यहाँ नेपालको त अस्तित्व केही पनि छैन यिनीहरूसँग त। नभएदेखि त हाम्रो वैदिक फाउन्डेसन पहिलेदेखि छँदैछ नि यहाँ। बालओम षडानन्द गुरुज्यूले नेपालमा त्यत्रो दुर्गम समयमा पनि ल्याएर भोजपुरमा तपाईँको संस्कृतको विद्याको व्याख्या गर्नुभएको थियो र उत्पन्न गर्नुभएको थियो। विद्या ल्याउनु भयो उहाँले र विद्यालय गर्नुभयो। जुन पछाडि गएर तपाईँको अर्को हाम्रो यो माईमा कोटी होम लगाएर के पो भन्नुभयो उहाँको नाम, उहाँले त कोटी होम, उहाँ त एउटा प्रणामी सम्प्रदायको नाथ सम्प्रदायको साधु हो उहाँ पनि। उहाँले कोटी होम चरु हाल्नुभयो, चरु हालेर होम्नुभयो घिउसँग कोटी हवन। तर त्यतिखेर त्यही कोटी होमका छेउछाउमा कति गरिबहरू भोकाले मरिरहेका थियो होलान्, त्यसलाई खुवाइदिएको थियो भनेदेखि कस्तो यज्ञ हुने थियो। मनुष्य यज्ञ, पितृयज्ञ, भूत यज्ञ भन्ने यी पाँच प्रकारका यज्ञमा प्राणी मनुष्य यज्ञ चाहिँ मनुष्यलाई खुवाउनेलाई भन्छ। चरु डढाएर अग्निमा होमेर त प्रदूषण वायुमा मात्रै सुगन्ध या दुर्गन्ध जाने हो र राम्रो या नराम्रो आउने हो। तर खास भनेको यज्ञ भने त मनुष्यलाई खुवाउने पो त।
यो तपाईँले अघाेरी बाबालाई मुद्दा हाल्ने कुरा मिडियामा पनि हामीले सुनेका थियौँ।
हजुर
मिडियाले अब अघाेरी बाबा मुद्दा हाल्दै, अघाेरी बाबालाई मुद्दा हाल्दै जंगी बाबा भन्ने कुराहरू आइरहेको थिए होइन?
हजुर,
यसमा चाहिँ के प्रक्रिया के बढ्यो कि बढेन?
यसमा अब यसो छ, यसले कोब्रा मिसन भनेर भन्दो रहेछ। कोब्रा भनेको के हो भनेर भन्नुहुन्छ भने कोब्रा भनेको यिनीहरूको अन्तर्राष्ट्रिय एउटा मिसन छ कोब्रा मिसन भन्ने, जो अर्कालाई मारिहाल्ने। अनि यसले कोब्रा मिसन कोब्रा मिसन भनेर भन्दो रहेछ। ऊ कोब्रा मिसन होइन, हामी त गरुड मिसन एउटा फ्याकल्टी मात्रै हो गरुड मिसन चाहिँ पर्थेको। कोब्रालाई त गरुडले खाइहाल्छ। जङ्गी बाबाले गरुड मिसन फ्याँकिसकेको छ, बाहिर गइसकेको छ नि उसका सेनाहरू। उसले जानेको छ अघोरीलाई खोजी हुँदैछ। अब अघोरीको काठमाडौँ भेल्लीभित्र त्यसलाई खोजेर त्यसकी श्रीमती त्यो त एउटा दुई पैसाकी नारी रहेछ नि, त्यसले नारी मर्यादाको र आफ्ना छोराछोरीको आफ्ना पूर्व पतिको पनि त्यसले ख्याल गरिन। मैले छोडेर गएँ भने मेरा पति कोही थिए भनेर भन्ने। यसलाई र यसलाई चाहिँ चारपाटा मुण्डन गरेर अब हामीहरूको साधु समाजले सल्लाह गर्दैछ यहाँबाट हिन्दू विश्व सङ्गठन तिरबाट र अखाडाहरूका साधुहरू पनि यसमा आउँदैछन्। अब मैले यिनीहरूलाई पनि सङ्केत पठाइदिइसकेको छ। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ के हुन्छ भनेर भन्छ नि, यिनीहरूलाई चाहिँ चारपाटा मोडिने अनि सर्वाङ्ग नाङ्गो बनाउने र भेल्लीमा घुमाउने अनि जुत्ताका माला लगाउने।
यो।